छ्याजलो सेउफुल नमस्कार, म गौरी तमू पोखराबाट। आज म यहाँहरू समक्ष मेरा केही भनाइहरू राख्न, केही कुराहरू साझा गर्नको लागि आएको छु। पछिल्लो समय सामाजिक सञ्जालमा विशेष गरी फेसबुकमा मैले तमू जातिको पेतालुता भाषा, संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न पुस्तकहरूलाई सेयर गर्ने, साझा गर्ने क्रममा चाहिँ मलाई धेरै म्यासेजहरू, कमेन्टहरू चाहिँ आइरहेका छन् र कतिपय अवस्थामा ती सबै म्यासेजहरूको रिप्लाई दिन पनि नसकिने, कमेन्टहरू पनि पर्सनल्ली त्यहाँ गएर चाहिँ रिप्लाई गर्न नसकिरहेको अवस्थामा उहाँहरूको चासो चाहिँ के छ भने तपाईँहरूको चाहिँ हामीलाई पनि तमुको यो पुस्तक चाहिँ यसरी एकदम पढ्न इच्छा छ। तपाईँहरूको चासो, चिन्तन र विशेष गरी पछिल्लो समयमा युवा पुस्ता र अनभिज्ञ व्यक्तित्वहरू तमू जाति मात्रै नभइकन अरू जातिहरूले पनि गुरुङको भाषा, संस्कार, संस्कृति र स्पेसली विशेष गरी चाहिँ गुरुङको संस्कार र संस्कृतिलाई चाहिँ अझै नजिकबाट निहाल्न, बुझ्न चाहिरहेको चाहिँ मैले चाहिँ त्यो अनुभव गरेको छु। र उहाँहरूले, तपाईँहरूले यति पनि भन्नुहुन्छ कि अब त्यो पुस्तक चाहिँ कसरी पाउन सकिन्छ भन्नुहुन्छ। अनि मैले चाहिँ यो पुस्तक एकदम दुर्लभ छ, गाह्रो छ भन्दाखेरि अनि फोटोकपी गरेर भए नि हामीलाई उपलब्ध गराइदिनुहोस् न भनेर भन्नुहुन्छ। तर कतिपय अवस्थामा लेखकको स्वर्गीय भइसकेको अवस्था, उहाँहरूको परिवारहरू पनि सम्पर्कमा नहुनुभएको अवस्थामा र पुस्तकलाई फोटोकपी गरेर उपलब्ध गराउनु भनेको चाहिँ अलिक जटिल, गाह्रो नै हुँदो रहेछ, अनेक कार्यव्यस्तताले र त्यसका आफ्नै प्राविधिक समस्याहरूले पनि। त्यसकारण मेरो मनमा चाहिँ के लागिराख्यो भने हामी चाहिँ दिनहुँ कैयौँ मिनेट वा कैयौँ घन्टा पनि सोसल मिडियामा, सामाजिक सञ्जालमा चाहिँ हामी अल्मलिरहेका हुन्छौँ। यस्तो अवस्थामा why not मैले पढिराखेका पुस्तकहरू, विशेष गरी म पढ्न त अरू साहित्यहरू, गैर आख्यानहरू नि पढ्छु र मलाई एकदमै जरुरी आवश्यकता चाहिँ यो लाग्यो कि तमू जाति, तमू समुदायसँग सम्बन्धित भएर मैले जति पनि पुस्तकहरू पढेको छु, पढ्दैछु र मसँग जति पनि पुस्तकहरूको जुन कलेक्सनहरू छ ती पुस्तकहरूलाई चाहिँ कति सक्छु मैले, कति भ्याउँछु होइन, अब हप्ताको एक दुई पटक वा दिनहुँ 2-4 मिनट गरेर कति सक्छु, ती पढिसकेका किताबहरूलाई तपाईँहरूमाझ मैले साझा गरेँ भने, सेयर गरेँ भने त कमसेकम हामी दिनहुँ त्यो कैयौँ मिनट वा घन्टा चाहिँ हामी सोसल मिडियामा यत्तिकै भइरहेको अवस्थामा यसले त एकदमै राम्रो सकारात्मक कुरा पनि त हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै यो विचार आयो। र यसको प्रेरणाको स्रोत चाहिँ तपाईँहरू आफै हुनुहुन्छ, किनकि जसले चाहिँ मलाई चाहिँ यो पुस्तक कहाँ पाइन्छ, ल न यो पुस्तक पठाइदिनु भन्नुहुन्छ। मैले कतिजनालाई चाहिँ प्रयास पनि गरेँ कि अब पठाउने होइन, त्यसको एउटा समन्वय गर्ने चाहिँ भूमिका पनि निभाएँ। तर पछि के लाग्यो भने होइन, यसरी भन्दा पनि यसलाई एउटा रेकर्डेड गरेर तपाईँहरूसँग मैले पढेका भएका तमू जातिसँग सम्बन्धित पुस्तकहरूलाई यसरी नै साझा गर्दै गयो भने कमसेकम यो त रहि पनि राख्छ अनि तपाईँहरूले बेला बेला सुन्न पनि पाउनुहुन्छ भन्ने जस्तो लागेर म चाहिँ यो तमुको विशेष गरी पेतालुता भाषा, संस्कार, संस्कृतिसँग सम्बन्धित, अझ विशेष गरी म भाषाभन्दा पनि संस्कार र संस्कृतिसँग सम्बन्धित पुस्तकहरूलाई लिएर केही छलफल गरौँ, दिनहुँ नसके पनि हप्ताको कति दिन सकिन्छ भन्ने एउटा चाहिँ सानो एउटा अभियानमा चाहिँ जोड्दैछु। र यसलाई चाहिँ मैले चाहिँ के नाम दिने होला भनेर सोचिरहेको थिएँ। मेरो दिमागमा ठ्याक्कै एउटा नाम चाहिँ आयो र मैले यसो सोचेँ यो त किताबको कुरा हो नि त, त्यस कारणले तमू भाषामा चाहिँ किताबलाई चाहिँ छ्यूई भनिन्छ अनि कुरा भनेको चाहिँ ता, त्यही भएर यसलाई चाहिँ म छ्यूई ताँ अथवा किताबका कुरा, यसमा चाहिँ तमू जातिका किताबहरूलाई विशेष प्राथमिकतामा राखेर हामी चाहिँ यो क्रममा चाहिँ छलफल गर्नेछौँ। र आज यो छ्यूई ताँको पहिलो शृङ्खला पहिलो बसाइमा चाहिँ मसँग मेरो हातमा छ प्ये न्होर्बे ताँ। यो पच्यु ठौबा झाग्ली तमुज्यूले लेख्नु भएको हो। यो पुस्तक चाहिँ विशेष गरी यो तमु पेलु सङ्घ जिल्ला शाखा रूपन्देही र त्यसै गरी श्री स्याङ्जा तमु समाज पोखरा 5 नयाँ गाउँ हाम्रो यहीँ पोखराबाटै चाहिँ प्रकाशित भएको। र पे भनेको गुरुङ भाषामा शास्त्र, न्होर्बे भनेको चाहिँ भित्रको, ताँ भनेको कुरा, शास्त्रभित्रको कुरा, गुरुङको पे भित्रको कुरा, गुरुङहरूको मिथ, जीवन संस्कृति, जीवन दर्शनहरूलाई समेटेर लेखिएको चाहिँ यो प्ये न्होर्बे ताँ चाहिँ पुस्तक हो। म तपाईँहरूलाई यहाँनिर के भन्न चाहन्छु भने यो पुस्तक पढ्दा चाहिँ मलाई के लाग्यो भने मैले गुरुङहरूको विशेष गरी पेसँग सम्बन्धित, शास्त्रसँग सम्बन्धित धेरै पुस्तकहरू चाहिँ पढेँ। पढ्दाखेरि ती पुस्तकहरू मलाई, म तमू भाषा अलिअलि बोल्छु, विगतमा 5-7 वर्ष कार्यक्रमै चलाएको मान्छेलाई पनि त्यो चोक्युई गुरुङहरूको चाहिँ शास्त्रीय भाषा छ जो अहिले प्रयोगमा छैन।
किनभने हामीले अहिले बोलेको भाषा चाहिँ यी पहिला हाम्रा गुरुहरूले, पुरोहितहरूले, हाम्रा पछ्युहरूले बोल्ने त्यो भाषामा चाहिँ अहिलेको तमु भाषा होइन, त्यो चोक्युई हो कि। त्यो चोक्युई चाहिँ बुझ्नको लागि एकदम गाह्रो, कठिन, क्लिष्ट र अरू पुस्तकहरू पढ्दा मलाई अलिक गाह्रो लाग्थ्यो। तर यो प्ये न्होर्बे ताँमा हाम्रो पछ्यु ठौबा झाक्ली तमुज्यूले चाहिँ एकदम सरल किसिमले चाहिँ त्यो शास्त्रको कुराहरू चाहिँ यहाँ लेख्नु भएको छ विभिन्न चाहिँ शीर्षकमा विषय सूची दिएर। एकपटक हामी आजको यो पहिलो बसाइमा यो छ्यूई ताँको पहिलो शृङ्खलामा यो प्ये न्होर्बे ताँमा चाहिँ के के छ विषय सूची, हामी आज पहिलो शृङ्खलामा यसको बारेमा छलफल गर्छौँ है त। उहाँले विषय सूचीलाई चाहिँ यसरी चाहिँ दिनुभएको छ। एकदमै इन्ट्रेस्टिङ, एकदमै रोचक लाग्ने, पढ्न सुन्न बुझ्न चाहिँ एकदम आनन्द लाग्ने खालको चाहिँ शीर्षकहरू यहाँ छ। उहाँले पहिलो शीर्षकमा चाहिँ कर्गली घ्याला भनेर राख्नु भएको छ। त्यसै गरी दोस्रो शीर्षकमा अपकर्लु पै पछ्यु, तेस्रोमा आपकर्बोरे, चौथोमा सर्बिमोको बारेमा, त्यसै गरी अपपोर्लु पै पछ्युको बारेमा नि यहाँ चाहिँ उहाँले लेख्नु भएको छ। अनि त्यसै गरी यो मर्चा र जाँडको उत्पत्ति कसरी भयो भन्ने बारेको त्यो मिथ त्यो पनि यहाँ चाहिँ आएको छ। सिकारी दिदी र भाइको चाहिँ कहानी, जुनमा चाहिँ तमु जातिहरूले कोही मान्छे बिरामी हुँदा, सातो जाँदा अथवा राम्रो नराम्रो कामहरूमा चाहिँ स्याहाई स्याहाई गर्ने चलन छ। यो सात चरा, नौ गाँठा, रिपा लगाएर स्याहाई गर्ने चलन छ। त्यो चाहिँ कहाँबाट कसरी सुरु भयो भन्ने कुरा चाहिँ यो सिकारी दिदी र भाइ भन्ने चाहिँ शीर्षकको चाहिँ लेखमा चाहिँ उहाँले राख्नु भएको छ। त्यसै गरी तमु जातिको मृत संस्कार किन र कसरी, तमु जातिको पय अर्घु, अब पय भनेको अर्घु, हाम्रो मृत संस्कारमा के गरिन्छ भन्ने बारेमा चाहिँ उहाँले यहाँ लेख्नु भएको छ। त्यसै गरी मिना कुजु पे र चिन्तन भन्ने शीर्षक पनि रहेको छ। तमुमे नेजा अर्थात् गुरुङ जातिको बस्तीहरू, यसको चाहिँ पौराणिक कथा चाहिँ यो पुस्तकमा चाहिँ शीर्षक रहेको छ। र एकदमै रोचक, इन्ट्रेस्टिङ र बुझ्न जान्न धेरैले जान्न चाहेको कुरा चाहिँ गुरुङहरूले काटमार किन गर्छ हैन, मृत्यु संस्कारमा, पय संस्कारमा अर्घु गर्दा चाहिँ किन काटमार गर्छन् भन्ने कुरालाई चाहिँ उहाँले अलिक गहिरो र डिप्थमा गएर चाहिँ काटमार किन र कसरी भन्ने शीर्षक चाहिँ यहाँ चाहिँ राख्नु भएको छ। त्यसै गरी तमु जातिको संस्कार र संस्कृति कतातिर भन्ने अर्को शीर्षक रहेको छ। अहिले धेरै विचलित भइसकेको छ, तमुहरूको संस्कार संस्कृतिमा विकृति पनि आइरहेको छ। यो कुरा चाहिँ उहाँले चाहिँ यसमा चाहिँ जोड्नु भएको छ। र पछिल्लो समय एकदम जल्दो बल्दो रूपमा उठेको कुरा चाहिँ पहिचानका कुराहरू, उहाँले यसलाई चाहिँ पहिचानका गाँठी कुरा भनेर यो कुरालाई छोटकरी रूपमा चाहिँ यो पुस्तकमा राख्नु भएको छ। तमु जातिको धार्मिक विचलन, अब गुरुङहरू लगायत अहिले त धेरै नेपालीहरू अरू अरू धर्मतर्फ पनि आकर्षित भएका छन्। यसको सन्दर्भमा चाहिँ तमुहरूको धार्मिक विचलन किन भयो, कसरी भयो, कता जाँदैछ भन्ने कुरा पनि उहाँले थोरै इङ्गित गरेर चाहिँ यो शीर्षकमा चाहिँ लेख लेख्नु भएको छ। त्यस्तै तमु जातिको पेता लुतामा चाहिँ घोक्यु र थोक्यु, पयमा मृत संस्कारमा यो भेडा काट्ने जुन हाम्रो चाहिँ संस्कार छ त्यो किन भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ यो लेखमा चाहिँ यो पुस्तकभित्रको एउटा शीर्षकमा चाहिँ उल्लेख गर्नुभएको छ। त्यसै गरी पछ्युद्वारा गरिने मृत संस्कारको संक्षिप्त जानकारी हैन, एउटा गुरुङको घरमा कुनै व्यक्तिको मृत्यु भयो भने कसरी के के गतिविधि गरिन्छ भन्ने कुरालाई चाहिँ यो शीर्षकमा चाहिँ उहाँले समेट्नु भएको छ। बायो र वैशाख पूर्णिमा, हामी त बायो पूजा गर्छौँ, वैशाख पूर्णिमा गर्छौँ, अनि तमु जातिको चाडपर्वलाई नि उहाँले यो पुस्तकमा समेट्नु भएको छ। यो छुट्टै एउटा शीर्षक छ भने अन्तिम शीर्षक चाहिँ रहेको छ थाँसो। यो थाँसो चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ यो प्ये न्होर्बे ताँको पुस्तकमा चाहिँ राख्नुभएको छ। आजको पहिलो बसाइमा तपाईँहरूलाई मैले मात्रै हाम्रो पछ्यु ठौबा झाक्ली तमुले लेख्नुभएको प्ये न्होर्बे ताँमा यति महत्त्वपूर्ण, यति रोचक चाहिँ शीर्षकहरू रहेका छन्। आज हामी लगभग 8-10 मिनट यहाँ भइसकेको छ। बाँकी कुरा हामी अर्को शृङ्खलामा गर्नेछौँ। आजलाई यति नै। हस् त, धन्यवाद। ग्यासजे छ्याजलो।